तयारी अवस्थामा रहनुहोला यस पछाडिको लागि। यो अहिले नेपाल चलचित्र सङ्घबाट नरेन्द्र महर्जन अध्यक्षको नेतृत्वमा टिम आइपुग्नु भएको छ। कृपया उहाँहरूले शुभकामना दिँदै हुनुहुन्छ। र यो बिचमा मैले अध्यक्ष नरेन्द्र महर्जन दाईलाई चाहिँ यता बोलाइहाल्छु।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। धेरै समय लिन चाहिनँ। दिनेश दाई आज जुन यो पदमा नियुक्त हुनुभएको छ त्यो व्यक्तिगत रूपमा त म हर्षित छु नै, हुनु कारण थुप्रैहरू छ। साथसाथै उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ। र अबको कार्यकाल सफल होस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले आउने बित्तिकै अघि एउटा राम्रो कुरा के गर्नुभयो भने लामो पट्यार लाग्दो भाषण धेरै कार्यक्रममा हुने गर्छ र म चलचित्रसँग सम्बन्धित कार्यक्रममा जाँदाखेरि सबैले लामो लामो बोलिरहेको हुन्छ, टु the point कसैले बोलिरहेको हुँदैन, त्यसले सबैलाई दिक्क पार्छ। त्यो अघि भर्खर पनि यहाँ यही उहाँले भन्नुभयो सम्बन्धित ठाउँमा मात्र यो आवाज उठाउँ भनेर। र हार्दिक शुभकामना सफल कार्यकालको लागि। Thank you very much.
Deepak दाई तस्बिरको लागि जाउँ, यो तस्बिर खिचौँ। हुनुहुन्छ दिनेश डिसीज्यूलाई, उहाँलाई स्टेजमै बोलाउँछु मैले।
सहधर्मी मित्रहरू, नेपाली चलचित्र बुझेको, नेपाली चलचित्र क्षेत्रमै काम गरेर आफ्नो बहुआयामिक व्यक्तित्व बन्नुभएको दिनेश डिसी हाम्रो अध्यक्ष हुनुभएको छ विकास बोर्डको। निश्चय नै आउने दिनमा हामी पेसाकर्मीहरूले र नेपाली चलचित्रको संरक्षण सम्वर्धनमा उहाँको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। नेपाली चलचित्र प्रदर्शनमा आए, निर्माण भए, प्रदर्शनमा आए, पेसाकर्मीहरूले काम पाउँछन्। त्यसकारण नेपाली चलचित्र प्रवर्धनमा विकास बोर्डले विशेष पहल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अध्यक्षज्यूले अघि भनिसक्नुभयो, हामीभित्रका समस्याहरू हामी फेरि अध्यक्षज्यूको मिटिङमा, बैठकमा उहाँसँग प्रत्यक्ष रूपमा राख्ने नै छौँ। उहाँ हाम्रो अघि मैले उसमा देख्दाखेरि हाम्रो सल्लाहकार, दुई कार्यकाल सल्लाहकार हुनुहुन्छ उहाँ, अघि देखिनँ, मलाई अलिकति कलाकार सङ्घलाई सामान्य रूपमा फिल भएको छ। त्यही कुरो अनुरोध गर्दै बहुआयामिक व्यक्तित्व दिनेश डिसीलाई सफल कार्यकालको धन्यवाद, शुभकामना दिन चाहन्छु।
अहिले टिम यहाँ आइसक्नु भएको छ मोहन निरौलाज्यूको अध्यक्षतामा, मोहन निरौलाज्यूको नेतृत्वमा यो शुभकामना तथा बधाईको सिलसिला चलिरहेको छ। अहिले नेपाल चलचित्र कलाकार सङ्घले नवनियुक्त अध्यक्ष दिनेश डिसीज्यूलाई बधाई दिने क्रम चलिरहेको छ र अन्य विभिन्न मनोरञ्जन क्षेत्रसँग आबद्ध अथवा चलचित्र क्षेत्र या मनोरञ्जन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरू, त्यसै गरी इन्डिभिजुअली पनि हामी यहाँ विभिन्न कलाकारहरूको तर्फबाट नवनियुक्त अध्यक्ष दिनेश डिसीज्यूलाई बधाई दिने क्रममा तपाईँहरूलाई बोलाउनेछौँ।
र यति बेला नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट र अध्यक्ष मोहन निरौला दाई कृपया।
चलचित्र विकास बोर्ड र अहिलेका नवनियुक्त चाहिँ अध्यक्षज्यू सफल हुनुहोस्, यही शुभकामना दिन चाहन्छौँ र सहकार्य हामी गर्नेछौँ। निश्चय पनि राष्ट्रिय चलचित्रको पक्षमा, नेपाली चलचित्रको पक्षमा, सङ्घ चलचित्र उद्योगको पक्षमा तपाईँसँग काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर, हातमा हात मिलाएर हामी अघि बढ्ने वचनबद्ध प्रतिज्ञा।
यहाँ प्रकट गर्दै, व्यक्त गर्दै पुनः शुभकामनाका मन्तव्यहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद निर्माता सङ्घका अध्यक्षज्यू मित्र नवल। अरू हाम्रा अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्छु। म छोटो बोल्छु, पछाडि बोल्छु भन्ने सोचेको थिएँ, छोटो चाहिँ भन्छु। मैले के विचार गरेको छु भने सम्पूर्ण सङ्घ संस्थाहरूसँगको भेट, 9वटा सङ्घ संस्था, त्यसपछि केही अरू सङ्घ संस्थाका साथीहरूसँग म मिटिङ गर्नेछु। मेरो सिरिज अफ मिटिङ्स 3 दिन छ। पहिलाका सञ्चार मन्त्रीज्यूहरू, पहिलाका सञ्चार सचिवज्यूहरू, पहिलाका सदस्य सचिवज्यूहरू अनि सङ्घ संस्थाहरू 9वटा। यी 9वटा सङ्घ संस्था भनेको चाहिँ 9वटा पिलर हुन् जसको माथि विकास बोर्ड बस्छ। त्यो दह्रो भएन भने विकास बोर्डले केही पनि गर्न सक्दैन। त्यसकारण त्यसलाई सबैभन्दा पहिला स्ट्रेन्थन गर्नुपर्छ। त्यसो भएको हुनाले हजुरहरूले भन्नुपर्ने कुरा मलाई जम्मै थाहा छ, किनभने म पनि त्यहीँ त थिएँ हिजोसम्म, तपाईँसँगै थिएँ, निर्देशक समाजमै थिएँ, कलाकारमै थिएँ। त्यो भएको हुनाले त्यो चाहिँ मिटिङमा हामी उठाउनेछौँ र त्यसलाई प्राथमिकताका आधारमा गर्नेछौँ, अन्य साथीहरूसँग गर्नेछौँ। शुभकामनाका शब्द मात्रै गरिदिउँ, किनभने साथीभाइहरूलाई फेरि अल्छी लाग्ला, लामो होला। मेरा थुप्रै साथीभाइहरू हुनुहुन्छ। Please continue. Thank you.
चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष श्री दिनेश डिसीज्यू, त्यसै गरी चलचित्र विकास बोर्डका सदस्य सचिवज्यू, बोर्डका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र विभिन्न क्षेत्र सेक्टरमा काम गरिरहनुभएका चलचित्र कर्मी साथीहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला त हामीले भर्सटाइल मोस्ट ट्यालेन्ट व्यक्तित्व, आवाजका दुनियाँका हाम्रा धनी, अब चलचित्र सेक्टरको, चलचित्र क्षेत्रको हामी अभिभावकको रूपमा हामीले आज प्राप्त गरेका छौँ। सर्वप्रथम म व्यक्तिगत रूपमा र नेपाल चलचित्र निर्माता सङ्घका तर्फबाट उहाँको यो कार्यकाल सफल रहोस्, शुभ रहोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नवनियुक्त अध्यक्षज्यू, यहाँहरूलाई सम्पूर्ण कुरा अवगत नै छ। नेपाली चलचित्र क्षेत्रको समस्याहरू, यसको समाधानहरू तपाईँ हामी सबै मिलेर अब यसको समाधानको दिशामा हामी अघि बढ्नुको विकल्प छैन। र हामीले आज सम्पूर्ण चलचित्र क्षेत्रलाई बुझेको, सम्पूर्ण चलचित्रका समस्याहरूलाई बुझेको त्यस्तो व्यक्तित्व पाउँदाखेरि आशाका दियोहरू, आशाका किरणहरू चाहिँ उदाइरहेको अथवा झिलमिल भइरहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। अध्यक्षज्यूलाई अब आज यो बधाई शुभकामना दिने विषय भएकोले धेरै विषय म राख्दिनँ, तर अब विषय के हो भन्दाखेरि एक दुईवटा पोइन्टहरू मात्रै म भन्न चाहन्छु। राष्ट्रिय चलचित्र ऐन नियमहरू त्यतिकै थन्किएर बसेको छ, त्यसलाई कार्यान्वयनमा ल्याउनु आजको आवश्यकता छ। यसमा अध्यक्ष बोर्डको अध्यक्षज्यूको ध्यान आकर्षण होस्, हामी यो भन्न चाहन्छौँ। र बक्स अफिसको कुराहरू, जो पारदर्शीका कुराहरू छन्, त्यो कुराहरूको अझै कतिवटा सिनेमा हलहरूमा बक्स अफिस लाग्नु बाँकी छ। र यो बक्स अफिसको जो अघि एकजना उद्घोष अघि अर्को वक्ता साथीले भन्दै हुनुहुन्थ्यो कि हप्ता दिनमा, महिना दिनमा यसको चाहिँ यो रिजल्ट आओस्, यसको हामी हेर्न पाऊँ भन्ने खालको कुरा गरिरहनु भएको थियो। र हाम्रो कुरा चाहिँ के छ भने चलचित्र सङ्घ र हाम्रो कुरा चाहिँ के छ भने पहिला सबै हलहरूमा बक्स अफिस जडान हुनु पर्यो र चलचित्र सङ्घ निर्माताहरूसँग बिच बसेर यसको चाहिँ कसरी यसलाई पारदर्शी बनाउने, कसरी यसलाई चाहिँ प्रकाशन गर्ने अथवा यसलाई चाहिँ जनमासमा लैजाने भन्ने कुरा चाहिँ सम्बन्धित सङ्घ संस्थासँग बसेर यसको निष्कर्षमा पुगियोस् र त्यो खालको एउटा चाहिँ अध्यक्षज्यूको मैले ध्यान त्यहाँतिर आकर्षण गर्न चाहेँ। र यसको जुन पारदर्शिताको कुराहरू छ र यसलाई सबै हलहरूमा पुर्याउने पहुँचको कुरा छ, यो पहिलो कुरा हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा एउटा भिपिसी चार्जको कुरा छ। यसमा नेपालका निर्माताहरू साह्रै मारमा परिरहेको गुनासोहरू आइरहेको छ। यो भिपिसी चार्जको विषयमा पनि तपाईँको बोर्डले पनि केही पहल कदमी लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र खास गरेर अझै जसरी बक्स अफिस बनायो चलचित्र विकास बोर्डले, त्यसै गरी यो भिपिसी चाहिँ यो जुन सर्भर छ, यो सर्भर पनि चलचित्र विकास बोर्डले नै पहल कदमी लिएर त्यसरी नै यसको निर्माण गरेर हल हलमा जोइन भयो भनेदेखि, जडान भयो भनेदेखि निर्माताहरूलाई चाहिँ राहत पुग्थ्यो भन्ने एउटा चाहिँ हाम्रो एउटा माग र यो खालको एउटा चाहिँ नेपाली चलचित्रका निर्माताहरू अथवा समग्र चलचित्रकर्मीलाई यसले चाहिँ एउटा प्लस पोइन्ट गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले भिपिसी चार्जको बारे नवनियुक्त अध्यक्षज्यूको ध्यान आकर्षण गराउन मैले चाहेँ। र।